दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दिउँसै रात पार्ने ऊर्जा मन्त्री दीपक खड्कालाई वृहत जनआन्दोलनबाट नहटाई देश डुब्ने महावीर पुनको दावी। यसबारेमा विशेष जानकारी आजको समाचारमा। विद्युत प्राधिकरणको नाफा घाटाबारे तीनवटै पक्ष झिकाएर छलफल गर्न माओवादी सांसदको माग। दुधकसी आयोजनामा सीईओ महिनामा जम्मा 16 मिनट काम, तलब भत्ता 2.25 अर्बभन्दा बढीको निकास। निर्माण कम्पनीले पोखरामा उडान भयो भनेर भ्रम छरेको राजेन्द्र प्रसाद लिगदेलको भनाई। केपी ओलीलाई भाग्न हेलिकप्टर दिने दोस्रो दिन पनि स्पष्टीकरण। रवि लामिछानेको मुद्दामा किन नहुने भयो सुनाई, यसबारेमा पनि भित्रभित्रै जानकारी। रविलाई फसाउन सरकारले थाल्यो नयाँ प्रपञ्च, न्यायाधीश नै उपस्थित नभएपछि रविको मुद्दा आज सुनाई भएन, यसबारेमा पनि जानकारी आजको समाचारमा। ओली सरकार बाल बाल बच्यो, गवर्नर नियुक्ति भइसके ओली सरकार नढल्ने संकेत, तर काङ्ग्रेसका नेताहरूले दिन थाले देउवालाई दबाब। कुनै पनि हालतमा ओली सरकार लामो समय नटिक्ने गगन कुमार थापाको भनाई। हुरीले ढलेको रुख घरमा बजारिँदा बुहारीको मृत्यु, सासु गम्भीर घाइते, यसबारेमा पनि जानकारी। एआईजी र डीआईजी बढुको बाछिटा अनिलमा 112 टोली पछाडिका झन निराश बन्दै। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेठ 15 गते नै नारायणहिटी छिराउने गरी राप्रपाले काठमाडौँमा प्रदर्शन गर्दै नेताहरूलाई भाग्न एक एकवटा हेलिकप्टर वितरण गर्ने, शान्ति प्रक्रिया टुङ्गाउन दुईवटा समिति गठन भइसकेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्व पौडेलले सम्हाले कार्यभार, बत्ती गयो भन्दै विदेशबाट समेत फोन गरेर हैरान पारे ऊर्जा मन्त्री दीपक खड्का। र गभर्नर पौडेलप्रति ज्ञानेन्द्र शाहीको कटाक्ष, चुनाव हरुवा कार्यकर्ता गभर्नर बन्ने कसरी हुन्छ देश विकास? काङ्ग्रेस एमाले बीच असमझदारी भई सरकार ढल्छ भनेर हल्ला गरिरहनु पर्दैन, शङ्कर पोखरेल। र दुर्गा प्रसाईले दिए यस्तो बयान पूर्व राजा ज्ञानेन्द्र शाहलाई निकै ठुलो झड्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दुई ठूला दलहरू काङ्ग्रेस र नेकपा एमाले बीच असमझदारी भई कसैले सरकार ढल्छ भनिरहन नपर्ने बताएका छन्। आज बुधबार पेरिस चौतारी दाङ घोराहीमा गरेको पत्रकार सम्मेलनमा शङ्कर पोखरेलले दुई दलबीच समझदारी रहन्जेल सरकार कायम रहने र असमझदारी भई सरकार ढल्छ भनेर हल्ला नै गर्न नपर्ने उनको भनाइ छ। जबसम्म दुईवटा पार्टीका बीचमा समझदारी रहन्छ यो सरकार टिकिरहन्छ भन्ने कुरा त निश्चित नै छ। उनले भने दुईवटा पार्टीको बीचमा असमझदारी उत्पन्न भयो भने कसैले हल्ला गर्नै पर्दैन। दुईटा पार्टीबीच समझदारी हुन्जेलसम्म सरकार परिवर्तन हुँदैन भन्ने कुरा पनि नबुझिकन हरेक महिना जसो सरकार परिवर्तनको हल्ला चलाउने खेतीपाती गर्ने काम भइराखेको छ। त्यसकारण सरकार ढल्छ भनेर चलाइएको हल्ला निराधार रहेको र गठबन्धन 2084 को निर्वाचनसम्म निरन्तरता पाउने पोखरेलको दावी छ। महासचिव शङ्कर पोखरेलले सबै मानिसहरू बाध्यतामा मात्रै विदेश जान्छन् भन्ने भाष्य गलत रहेको बताए। रहरमा जानेहरूले पनि बाहिर गएपछि देश निर्माणका कुराहरू गरिरहेको उनको भनाइ छ। हाम्रा युवाहरूमा हामी बनाउँछौँ हाम्रो देश भन्ने भावना जगाउन सक्नुपर्छ। त्यो भावना जगाउने कामको नेतृत्व नेकपा एमाले गर्न सक्छ। युवाहरूलाई देशभित्रै बसेर केही गर्नका लागि उत्प्रेरित गर्ने राजनीतिक भावनाको विकास गर्न नसक्ने हो भने युवा विदेश पलायन भइरहने र देश बिग्रने प्रक्रिया सधैँ अवरुद्ध रहने अवस्था सिर्जना हुने उनको भनाइ छ। नेकपा एमाले रोजगार सिर्जना गरेर सबै नेपाली युवाले स्वदेश फर्काउने दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले नवनियुक्त गभर्नर विश्व पौडेलप्रति कटाक्ष गरेका छन्। पौडेललाई चुनाव हरुवाको संज्ञा दिँदै ज्ञानेन्द्र शाहीले कार्यकर्ता गभर्नर बनेको आरोप लगाएका हुन्। अझै पनि देश बन्छ भनेर पत्याइदिनुपर्ने हामीले चुनाव हारेको हरुवा कार्यकर्ता गभर्नर बन्ने शाहीले फेसबुकमा लेखेका छन्। पौडेल मंगलबार मात्रै नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर नियुक्ति भएका छन्। उनी प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त भएका हुन्। उनी पछिल्लो संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरि ढकालसँग पराजित भएका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विदेशबाट फोन गरेर लोड सेडिङ भयो भन्दै दुःख दिने काम गरेको गुनासो गरेका छन्। आज बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै दीपक खड्काले विदेशबाट फोन गरेर बत्ती गयो भन्दै दुःख दिने काम भइरहेको उनको भनाइ छ। विदेशबाट फोन आउँछ, म फोन उठाउँछु, पटक पटक आएका छन् अनि हामी कहाँ बत्ती गयो भन्छन्।
यसरी भरम फैलाउने काम भएको छ। उनले भने पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामी कहाँ लाइन गयो भन्ने त्यहाँ बुझ्दा सबैतिर छ। यो खालको एउटा दुष्प्रचार भइराखेको खड्काको भनाइ छ। विद्युत अवरुद्ध हुँदा नेपाल विद्युत प्राधिकरणले कारणसहित सूचना दिने गरेको खड्काले स्पष्ट पारेका छन्। अवरुद्ध भएको खण्डमा यसकारण अवरुद्ध भयो भन्ने गरेका छौँ। उत्पादनमा कमीले लोडसेडिङ भएको छैन। कम उत्पादन भएको समयमा आयात गरेर भए पनि आवश्यक विद्युत उपलब्ध गराइरहेका छौँ। मन्त्री दीपक खड्काले लोडसेडिङको चर्चा सामाजिक सञ्जालको हल्ला मात्रै भएको जिक्र गरेका छन्। लोडसेडिङको हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै हो। बेला बखत विद्युत विच्छेद हुने अवस्था आज मात्रै होइन। उनले भने विगतको वर्षको डाटा हेर्ने हो भने पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरी, कहिले ठूला ठूला पोल ढलेका कारण, कहिले मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, पानी असिनाका कारण पनि अवरुद्ध भएको पाइएको छ। उनले कहीँ मर्मत गरेको बेलामा विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था यो वर्ष नरहेको जिक्र समेत गरेका छन्। अब आगामी त झनै हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ। नेपालमा विद्युत उत्पादन बढिरहेको उनले जिक्र गरेका छन्। बजारमा केही चर्चा भएको छ। हामीले यो हिउँदमा 1500 मेगावाटसम्म विद्युत आयात गर्यौं। आवश्यकता अनुसार 600 700 घट्दै आएर यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। मन्त्री दीपक खड्काले सरकारले विद्युत निर्यात गरिरहेको समेत दावी गरेका छन्। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट विद्युत आयात गरिरहेका थियौँ, तर आजको रेकर्ड अनुसार 1050 मेगावाट निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरिरहेका छौँ। मन्त्री खड्काले उद्योग धन्दाहरूमा पर्याप्त विद्युत दिएको दावी समेत गरेका छन्। हिउँदमा पर्याप्त विद्युत दिन नसकेको भए पनि मंगलबार रातिबाट उद्योग धन्दालाई पुग्ने गरी विद्युत दिएको उनको भनाइ छ। हामीले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिरहेको थिएन। आज रातिबाट उहाँहरूलाई पुग्ने गरी दिएर यसबाट पनि उब्रिएको झन्डै 150 मेगावाट अहिले पनि निर्यात भइराखेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा हेर्दा हेर्दै राखिएको भए पनि आज सुनाइ नहुने भएको छ। न्यायाधीश द्वय डा नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा हिजो मंगलबार सुनाइ प्रारम्भ भएर नसकिएपछि हेर्दा हेर्दैमा आजका लागि राखिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलका अनुसार आज संवैधानिक इजलासमा न्यायाधीश डा सुवेदी बस्नुपर्ने भएकाले उक्त इजलास बस्न नसकेको जानकारी दिएका छन्। सहकारी ठगी प्रकरणमा कारागार कार्यालय भैरवा रूपन्देहीमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको तर्फबाट दायर भएको उक्त रिट निवेदन बन्दी प्रत्यक्षीकरणको रिटमा आज रिटमा सोमबार हेर्न नमिल्ने सूचीमा परेको थियो। आजको लागि भने हेर्न मिलेको छैन, किनकि आजको लागि भने उनको सुनाइ स्थगित नै गरिएको छ। यसकारण पनि रवि लामिछानेलाई फसाउन राज्यले नै षड्यन्त्र गरेको आरोप लागिरहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। स्वतन्त्र मेयर बालेन शाह बालेनले सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पुरा भयो। सबैभन्दा बढी बजेट खेलाउने महानगरका मेयर बालेनको 3 वर्षे शासन उत्तराव चढाव नै बितेको छ। झन यतिखेर महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच भेटघाट र बोलचाल समेत बन्द भएको छ। अर्थात् महानगर स्वयं अनिलग्रस्त छ। यहाँसम्म कि मेयर शाह कार्यपालिका बैठक बोलाउन समेत असफल बनेका छन्। त्यसले गर्दा महानगरको भावी बजेट अनिलमा परेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग 6 महिनादेखि मेयर बालेनको झगडा कायमै छ। उता विवादकै बीच बालेनले जेठ 1 गते कार्यपालिका अन्तर्गतका 4वटा समितिका संयोजक हटाइदिएका छन्, जसमा सूचना प्रविधि समिति संयोजकबाट मानन्धरलाई हटाउँदै काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई जिम्मेवारी दिए। त्यस्तै सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीलाई हटाउँदै वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आशाराम सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी दिएका छन्। तर कार्यपालिका बैठकबाट संयोजक तोकिनुपर्ने व्यवस्था विपरीत बालेन शाहले स्वेच्छाचारी निर्णय लिएको जिकिरसहित 3 वडा अध्यक्षले जिम्मेवारी अस्वीकार गरेका छन्। मेयर बालेनले विधान समिति संयोजकबाट काठमाडौँ 23 का वडा अध्यक्ष मचाराजा महर्जनलाई हटाउँदै वडा नम्बर 16 के रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकिएको थियो। उनले मात्र बालेनको निर्णयलाई स्वीकार गरेकी छन्। श्रेष्ठ स्वतन्त्र पार्टीबाट निर्वाचित वडा अध्यक्ष हुन्। महानगरको 42 सदस्यीय नगर कार्यपालिकामा नेपाली कांग्रेसका तर्फबाट निर्वाचित जनप्रतिनिधिको बहुमत छ। स्वतन्त्र मेयर बालेन अल्पमतमा छन्। बालेनले अब बोलाउने कार्यपालिका बैठक कसरी सञ्चालन हुन्छ भन्ने हेर्न बाँकी नै छ। कार्यपालिका सदस्यहरूले बैठक बोलाउन माग गर्दै आएका छन्, तर बालेनले बैठक बोलाउन सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, बैठकमा प्रस्ताव पेश गर्ने गराउने काम नगर प्रमुख हो। यसमा राजनीतिक दलबाट निर्वाचित नगरसभा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। महानगरका 32 मध्ये काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले 18 र नेकपा एमालेका तर्फबाट 12वटा वडा अध्यक्षको नेतृत्व गरिराखेका छन्। काठमाडौँ महानगरपालिकामा 6 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा अन्य महानगरपालिकाको अवस्था कस्तो होला भन्ने चासोको विषय समेत बनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सङ्कटमा परेको नेकपा एमाले काङ्ग्रेसको गठबन्धन अन्तत गभर्नर नियुक्तिमा भएको सहमतिले जोगिएको छ। यो गठबन्धन बन्ने बेला देश बनाउने ठूला ठूला घोषणा नभएको होइन, तर समयक्रममा ती सबै घोषणामा सीमित भए। सत्ता प्राप्तिको लागि गरिएका ओठे सहमति मात्र थिए भन्ने पुष्टि भइसकेको छ। सरकारले प्रधानमन्त्रीको कुर्सी नै धरमराउने अवस्था आएपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गरेको छ। सत्ता गठबन्धनको नेपाली काङ्ग्रेसले विश्वासको मत फिर्ता लिने चेतावनी समेत दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा नेपाली काङ्ग्रेसका नेता डा विश्व पौडेललाई नियुक्ति गर्न बाध्य भए। यद्यपि कुनै पनि राजनीतिक दलको सक्रिय कार्यकर्तालाई देशको केन्द्रीय ब्याङ्कको जिम्मा लगाउने कुरा राष्ट्र ब्याङ्ककै मान्यता र प्रावधान होइन। सत्ता बचाउने सवालमा सांसदका दुवै ठूला दल सम्मिलित सरकार प्रचलित एथिक्स विपरीत निर्णय गर्न सहमत भयो। नवनियुक्त गभर्नर पौडेल विषय विज्ञताको हिसाबले उपयुक्त नै होलान्, तर उनी एक प्रतिबद्ध र सक्रिय राजनीतिक कार्यकर्ता हुन्। गत आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए, तर उनी उक्त निर्वाचनमा राष्ट्रिय पार्टीका हरि ढकालसँग पराजित भए। मुलुकको आर्थिक तथा वित्तीय व्यवस्था सुधार गर्न देशको केन्द्रीय ब्याङ्कको अहम भूमिका हुने गर्दछ। मुलुकको समग्र वित्तीय क्षेत्रको नेतृत्व गर्ने नियामक निकाय हो राष्ट्र ब्याङ्क। त्यसैले राष्ट्र ब्याङ्कलाई कुनै पनि राजनीतिक दलको प्रभाव र दबावबाट मुक्त राख्नु पर्दछ। केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिले मुलुकको वित्तीय स्वास्थ्यलाई प्रभावित गर्ने क्षमता राख्दछ। त्यसैले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको लय मिल्नुपर्ने अर्थविदको भनाइ छ। तर नेपालमा जे पनि हुने अभ्यासको सुरुवात भइसकेको छ। यहाँ कुनै प्रणालीले काम गरिरहेको जस्तो लाग्दैन। सरकारलाई जे गर्दा सजिलो हुन्छ, जे गर्दा सरकारको आयुमा असर पर्दैन, त्यो सबै गर्ने परम्परा नै भइसकेको छ। अघिल्लो पटक पनि अहिलेकै प्रधानमन्त्रीले नेकपा एमालेका कार्यकर्ता महाप्रसाद अधिकारीलाई गभर्नरमा नियुक्ति गरेका थिए, जसको कारण जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनको असहयोगले अर्थतन्त्र नै नराम्ररी प्रभावित बन्ने चर्चा हुने गर्थ्यो। पौडेलको नियुक्तिमा सहयोगी भूमिकाका कामु गभर्नर बनेकी नीलम ढुङ्गानाको पनि रहेको छ। साथै पहिलो महिला गभर्नर बनेर इतिहास रच्ने उनको सपना पनि चकनाचुर भएको छ। ढुङ्गानाले यससँगै कार्यकारी निर्देशकबाट राजीनामा दिएर गभर्नर बन्ने लाइनमा रहेका गुणाकर भट्टको राजीनामा रोकेर राखेकी थिइन्, जसको कारण विश्व पौडेललाई गभर्नर बन्न बाटो खुलेको हो। नेपाली काङ्ग्रेसको दबावको अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको मेरिटोक्रेसीको रटान पनि कामयाबी हुन सकेन। उनले गभर्नर नियुक्ति मेरिटोक्रेसीका आधारमा हुने बताउँदै आएका थिए, तर सत्ता गुमाउनु भन्दा देउबाको अडानमा सहमत हुन उनी राजी भए र काङ्ग्रेसका पराजित उम्मेद्वार पौडेललाई गभर्नरमा नियुक्ति गर्न तयार भए। गभर्नर नियुक्ति प्रक्रिया टुङ्गेसँगै काङ्ग्रेस एमालेको गठबन्धन तत्कालका लागि जोगिएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी गत चैत्र 23 गते नियमित अवकाशमा गएका थिए। अवकाशमा जानुभन्दा एक महिना अगाडि नै गभर्नर नियुक्ति गरिसक्नुपर्ने प्रावधान छ, तर सत्तारूढ दलहरूको सत्ता स्वार्थको कारण यो प्रक्रिया लम्बियो र 44 दिनपछि गभर्नर नियुक्ति गरियो। यसकारणले यस प्रकारले वर्तमान गठबन्धन सरकार देश बनाउनको लागि होइन, आफ्नै निहित स्वार्थका लागि बनेको थियो भन्ने प्रमाणित हुन पुगेको छ, जसले गर्दा यतिखेर विश्व पौडेल गभर्नर बन्दा यता विपक्षी दलहरूले आपत्ति जनाइरहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धान सकेर प्रहरीले फाइल बुझाउने प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकेर फाइल जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउन लागेको हो। परिसरको मुद्दा शाखाका प्रमुख तथा एसपी कुलदीप चन्दले अनुसन्धानको पाटो सकिएकाले अब डकुमेन्टेसन गरेर फाइल बुझाउन लागि जानकारी दिएका छन्। अनुसन्धान सकिएको छ, अब प्रतिवेदन तयार पारेर बुझाउने तयारीमा छौँ। सम्भवतः आज भोलिमा सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने उनको भनाइ छ। यो घटनामा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको फाइल प्रहरीले बुझाउन लागेको हो। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रहरीले उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गरेपछि कसलाई कस्तो मुद्दा चलाउने, को को प्रतिवादी हुने भन्ने एकिन टुङ्गो भने सरकारी वकिल कार्यालय लगाउनु पर्नेछ। सङ्गठित अपराधको कसुरमा पक्राउ परेको मितिले 60 दिनभित्र मुद्दा अदालतमा पुगिसक्नुपर्ने हुन्छ। 15 जेठ अघि नै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने भएकाले जतिसक्दो चाँडो अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीले तयारी थालेको हो। प्रहरीले मुद्दा चलाउनु पर्ने भनेर उल्लेख गरिएका 108 जना मध्ये भने 18 जना अझै फरार छन्। बाँकीलाई भने प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। तीमध्ये राप्रपा महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत भाटभटेनीका फलफूल टिप्ने केहीलाई भने हाजिरी जमानेमा हिरासत बाहिर राखेर अनुसन्धान गरिएको छ। अदालतमा मुद्दा पुगेपछि उनीहरूलाई अदालतमा उपस्थित गराउने प्रहरीको तयारी रहेको छ। 15 चैत्र 2081 राजसंस्था पक्षधरहरूले प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनको कमान्ड भने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। प्रदर्शन हिंसात्मक बन्न पुगेको थियो। हिंसात्मक प्रदर्शनको राति नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष मिश्रलाई पक्राउ गरेको थियो। ग्वारको स्थित बीएनडीसी अस्पतालमा उपचाररत प्रदर्शनका घाइते भेटेर फर्किने क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र सांसद राणा पक्राउ परेका थिए। मुख्य कमान्डर भनेका दुर्गा प्रसाईलाई भने भारतबाट पक्राउ गरेर ल्याइएको थियो। ठूलो संख्यामा प्रतिवादी बन्ने भएपछि परिसरले थप 4 युनिटबाट अनुसन्धान अधिकृत मगाएर अनुसन्धान गरेको छ। यो घटनाको अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय रानीपोखरी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिषद ललितपुरबाट थप टोली मगाएर अनुसन्धान गरेका छन्। अपराध अनुसन्धान विभागबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनी अनुसन्धानमा खटिएका छन्। रानीपोखरीको एआइजी कार्यालयबाट एसपी प्रवीण धिताल पनि अनुसन्धानमा खटिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र बढी गर्मी हुने प्रक्षेपण गरेको छ। बुधबार विभागले ललितपुरमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082 मा मौसमविदहरूले यस्तो प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताएका छन्। उनले देशभरका स्थान अनुसार 55देखि 65%, 45देखि 55% र 35देखि 45% वर्षा हुने सम्भावना रहेको बताएका छन्। उनले यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको जानकारी गराएका छन्। उनले तापक्रम पनि स्थान अनुसार 55देखि 65%, 45देखि 55% र 35देखि 45% हुने जानकारी गराइन्। त्यस्तै उनले यस वर्षको मनसुन ऋतुको न्यूनतम तापक्रमको आकलन पनि विगत वर्ष जस्तै सरदरभन्दा बढी हुने सम्भावना रहेको बताइएको छ। विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा रहनुपर्ने उनको भनाइ छ। उनले 12 महिना मध्ये लगभग 40% विपदहरू मनसुनको अवधिमा हुने बताएका छन्। उनले यो अवधिमा पहिरो, बाढीको जोखिम, धनजनको क्षति र अन्य विपदका घटनाहरू बढी हुने भएकाले तयारी अवस्थामा बस्नुपर्ने उनको सुझाव छ। त्यस्तै उनले मनसुन अघि नै तयारी अवस्थामा रहेको खण्डमा धनजनको जोखिमलाई न्यूनीकरण गर्न सकिने विश्वास व्यक्त गरेका छन्। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। मनसुनको समयमा नेपालमा हरेक वर्ष 300 भन्दा बढीको ज्यान जाने र 200 मिलियन डलर भन्दा बढी क्षति हुने गरेको विभागले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अमेरिकाले भारतीय ट्राभल एजेन्सीहरू र एजेन्टहरूलाई अवैध आप्रवासनलाई प्रबन्धन गरेको आरोपमा भिसा प्रतिबन्ध लगाइदिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अमेरिकी आप्रवासन कानुन र नीतिहरू लागू गर्न, कानुनको शासन कायम राख्न र अमेरिकीहरूको सुरक्षा गर्न यो महत्त्वपूर्ण विषय छ। यद्यपि भिसा प्रतिबन्धबाट प्रभावित व्यक्तिहरूको बारेमा अमेरिकाले कुनै जानकारी दिएको छैन, न त कुनै ट्राभल एजेन्टको नाम उल्लेख गरिएको छ, न त कुनै ट्राभल एजेन्सीको। यस वर्षको फेब्रुअरीमा अमेरिकाले केही भारतीयहरूलाई अवैध आप्रवासी भन्दै विमानबाट देश निकाला गरेको थियो। हतकडी र खुट्टामा नेल लगाएका यी व्यक्तिहरूको तस्बिरहरू बाहिर आएका थिए। अमेरिकाको यो निर्णयप्रति भारतले आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन, तर यो निर्णयले भारतबाट अमेरिका जान चाहने मानिसहरूलाई कस्तो असर पार्नेछ भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। सोमबार अमेरिकी विदेश विभागले प्रतिबन्धको बारेमा विवरण दिने एक प्रेस विज्ञप्ति जारी गर्यो। प्रेस विज्ञप्ति अनुसार विदेश मन्त्रालयले जानी जानी संयुक्त राज्य अमेरिकामा अवैध आप्रवासनलाई बढावा दिएकोमा भारतका ट्राभल एजेन्सीहरूका मालिकहरू र वरिष्ठ अधिकारीहरूमाथि भिसा प्रतिबन्ध लगाउने कारवाही गरिरहेको छ। मिसन इन्डियाको कन्सुलर मामिला र कूटनीतिक सुरक्षा सेवाले हाम्रो दूतावास र कन्सुलेटहरूमा अवैध आप्रवासन र मानव बेचबिखनमा संलग्न व्यक्तिहरूलाई सक्रिय रूपमा पहिचान गर्न हरेक दिन काम गर्दछ। यद्यपि विभागले ट्राभल एजेन्टहरूले कसरी अवैध आप्रवासनलाई सहज बनाएका छन् भन्ने कुरा स्पष्ट पारेको छैन। विज्ञप्तिमा भनिएको छ, विदेशी तस्करी सञ्जाललाई भत्काउन ट्राभल एजेन्सीहरू विरुद्ध यस्ता काम कारबाहीहरू जारी रहनेछन्। विदेश मन्त्रालयले यो कारबाही अध्यागमन तथा राष्ट्रियता ऐनको धारा 112 क 3 ग अनुसार गरिएको बताएको छ। नयाँ दिल्ली स्थित अमेरिकी दूतावासले बारम्बार भनेको छ, अमेरिका भ्रमण गर्ने भारतीय नागरिकहरूलाई देशमा आफ्ना निर्धारित बसाइभन्दा बढी नबस्न चेतावनी दिइन्छ। यदि तिनीहरूले त्यसो गरे भने तिनीहरूलाई देश निकाला गरिनेछ र देश प्रवेश गर्न स्थायी रूपमै प्रतिबन्ध लगाइने अमेरिकाले चेतावनी दिएको हो। यस वर्षको जनवरीमा राष्ट्रपतिको पदभार ग्रहण गरेका डोनाल्ड ट्रम्पले चुनावी अभियानका क्रममा अवैध आप्रवासीहरूप्रति कडा नीति अपनाउने वाचा गरेका थिए। सत्तामा आउने बित्तिकै ट्रम्पले यो वाचा कार्यान्वयन गरेको देखियो र धेरै देशका नागरिकहरूलाई अवैध आप्रवासी भन्दै उनीहरूको देश फिर्ता पठाइयो। अब ट्रम्प प्रशासनले यो निर्णयलाई अमेरिकाको अवैध आप्रवासन नीतिसँग जोडिएको छ। Travel Agents Association of India TAAI भारतमा ट्राभल एजेन्ट र पर्यटन व्यवसायको प्रतिनिधित्व गर्ने एक व्यावसायिक संस्था हो। पारस लखिया TAAI को कोषाध्यक्ष हुन्। बीबीसीसँग कुरा गर्दै पारस लाखियाले डोनाल्ड ट्रम्पको निर्णयप्रति चिन्ता व्यक्त गर्दै यो अनिश्चितकालको कालले भरिएको बताएका छन्। पारस लाखिया भन्छन्, धेरैजसो भारतीयहरूको परिवार, साथीभाइ र आफन्तहरू अमेरिकामा बस्छन्। त्यसैले भारतबाट यात्रा गर्नेहरूका लागि अमेरिका प्रमुख देशहरूमध्ये एक हो। स्पष्ट रूपमा परिभाषित नभएका प्रतिबन्धहरूले धेरै अस्पष्टता सिर्जना गर्न सक्छन् र यात्रुहरूलाई असर गर्न सक्छ। राष्ट्रपति ट्रम्पको शपथ ग्रहणको 2 हप्तापछि 104 अवैध भारतीय आप्रवासी बसेको विमान अमृतसरमा अवतरण भएको थियो। त्यसबेला भारतमा यस विषयमा धेरै राजनीति भएको थियो। यस यात्राको क्रममा भारतीयहरूलाई साङ्लोले बाँधेर राखिएको बताइएको थियो। भारत सरकारको तथ्याङ्क अनुसार फेब्रुअरीमा 3 सैन्य विमानमा 333 भारतीय नागरिकलाई अमेरिकाबाट हतकडी ल्याएर छाडिदिएको थियो। भारत स्थित अमेरिकी दूतावासका अनुसार 2024 को पहिलो 11 महिनामा 20 लाखभन्दा बढी भारतीयहरूले अमेरिकाको भ्रमण गरेका थिए, जुन 2023 को तुलनामा 26% वृद्धि हो।